हेलो हेलो, नमस्ते सबैजनालाई अनि welcome to my new vlog है त। कपाल सपाल कपाल काटेर चट्टसँगले एकदम न्यू लुक्समा म उपस्थित भइसकेको छु। अनि ठ्याक्क अहिले चाहिँ बिहानको 7 बजिसकेको छ र म यता ड्युटीमा उपस्थित भइसकेको छु। अब तपाईँहरूलाई भ्लगहरू मैले यसो सानोतिनो कहिलेकाहीँ टाइम मिलेदेखि समयलाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूलाई देखाइराखेको छु। अनि यहाँहरू एकदमै आरामै आनन्दै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक छु, राम्रै छु, यता ड्युटी गरिरहेको छु। र अब चाहिँ के छ भने अब दिन प्रतिदिन अब चाडपर्वहरू आइराखेको छ, चाडपर्वहरू आउँछन् जान्छन्, तर आफ्नो चाहिँ काम कर्तव्यहरू निरन्तर चाहिँ चलि नै रहने हुन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ आज तपाईँहरूसँग यसो काम गर्ने ठाउँमा के कस्तो छ हाम्रो चाहिँ थोरै तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हेरिदिनु होला कस्तो के छ। अलिकति यता पनि नयाँ लुक्स भइसकेको छ है त, त्यही भन्न चाहेँ मैले। हेरिदिनु होला कस्तो लाग्छ, यसो माया गर्दै गरिदिनु होला। र आजको मौसम चाहिँ एकदमै एकदम दामी छ, शीतल शीतल एकदम मस्त सिरसिरी हावा चलिरहेछ। हिजो अस्ति निकै गर्मी हुन्थ्यो, 2-3 दिनदेखि चाहिँ अलिकति एकदमै शीतलताको आभास हुँदैछ। अनि घरिघरि पानी पर्ला कि जस्तो पनि हुन्छ, तर बादल चाहिँ सबै उडाएर हावाले लगिराखेको छ। दामी मन्द मन्द हावा अनि त्यस पछाडि वातावरण है स्वच्छ, एकदम गुड फिल भइरहेछ। हाम्रो हिमाल भ्लग युट्युब च्यानल हो दाइ। ल यता हाम्रो दाइ, गुड मर्निङ दाइ।
गुड मर्निङ bro, good morning.
अनि के छ, सन्चै आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ बाबु। अब रातभरि ड्युटी गरियो, अब ड्युटी अब चेन्ज हुने बेला भइसकेको छ। अब चेन्ज गरेर अब लुगा कपडा त यसो बनाउनै पर्यो, अब यसो धुइधाइ पनि गर्नै पर्यो, त्यो भएर अब चाहिँ आजको ड्युटी सकियो, बेलुकीको बाँकी नै छ।
पर्यो पर्यो दाइ। हजुर।
अब बेलुकीको लागि अब व्यवस्था आज कम्पनीबाट पनि भनेको छ।
ए।
र कम्पनीले किनभने गार्डहरूले कहिल्यै पनि यस्तो चाडबाडमा भने कहिले पनि छुटाउनु हुन्न उहाँहरूले। अनि त्यस गर्दाखेरि हाम्रो गार्डलाई पनि भनिदिनु होला।
ए।
अब म चाहिँ उता त गएन, त्यही पनि उता रोशन अनि श्याम अनि लगायत तपाईँ मैले जानकारी गराइदिएँ।
हजुर हजुर, हुन्छ हुन्छ। हजुर। हजुर। हुन्छ, एकदम। हजुर।
अब यो जानकारी गराइसकेपछि हाम्रो ग्रुपमा अब हाम्रो तिनजनाकोमा मैले जानकारी गराइसकेपछि तपाईँहरूले पनि जानकारी गरिदिनु होला।
हस्।
मैले भन्ने नै कर्तव्य भन्ने।
हुन्छ दाइ।
अब बेलुकी प्रोग्राम भने 2 बजे भन्नुभएको छ कि अब हाम्रो यहाँको म्यानेजर साहबले, अब त्यही अनुसार गर्नु होला। अब ड्युटी भन्ने कुरो ड्युटी गर्नै पऱ्यो बाबु, घरमा बसेर पनि भएन।
एकदमै। पऱ्यो पऱ्यो दाइ। ल अनि अहिले हाम्रो दाइ अवस्था यहाँको के छ? हाम्रो यहाँ अलिकति
अब यहाँको अवस्था अहिले हालचाल भन्नाले योभन्दा पहिला अहिले हामीले
अलि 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 यता आइदिनु।
अलिअलि उ गरेर बनाइदिएका थियौँ। यो हाम्रो यो भने 2 नम्बर पोस्ट पहिला, र अहिले के भयो भने पहिलाको चाहिँ नि सब पानी चुको कारणले गर्दाखेरि अहिले चाहिँ नि यसलाई अर्कै मर्मत गरिरहेको छ।
हजुर हजुर।
हिजो इन्जिनियर सर मुकेश सरले जस मान्छे 2-4 जना खटाएर जस पोस्टको मर्मत गरिदिनु भयो, यही हाम्रो खुसी लाग्छ।
हजुर। ओहो, दामी भयो नि होइन?
हजुर हजुर, यतिको भयो, ठिकै छ। अब यसमा अलिकति के छ भने प्रब्लम, यो चाहिँ माथिको जस्तालाई लगभग यहाँमा त एक हात अलिकति बाहिर निकाल्ने भए अझै राम्रो हुन्थ्यो होला भन्ने यो हिजो बेलुका मैले यो कुरो त राखिराखेको थिएँ।
ए ए ए।
अब यसलाई थपेर अलिकति बाहिर निकालिदिन्छु भनेर भन्नुभएको छ ज्ञानी सरले। यसको लागि पनि अब होला। आज साइड अब यो हाम्रो यो भित्रको छ, यो भित्रको चाहिँ यो जस्तो हाम्रो प्लेन पटा चाहिँ माथिबाट थोप्नु लगाउनु होला।
ए हजुर।
र यो झ्यालको लागि यो चाहिँ यहाँ फोल्डिङ ओपनिङ फोल्डिङ गरिदिनु होला।
ए अँ।
यसको लागि पर्दैन, यसको लागि खासै जाली मात्रै राखिदिएपछि हुन्छ होला, तर जाली पनि राख्नु पर्दैन। अनि त्यसको लागि पनि फोल्डिङ गर्नु होला है, फोल्डिङ सिस्टम यो सबै।
ए अँ, फोल्डिङ सिस्टमको झ्याल।
अनि जस्तो अब यताबाट पानी, यो पानी आइहाल्छ होइन, यो पानी आउनुको लागि यहाँदेखि जस्ता यहाँसम्म लगाइदिनु हुन्छ होला।
हजुर हजुर। ए।
अहिले साइड आज आउनुहुन्छ होला, यो जस्ता यहाँबाट लगाइदियो भने हाम्रो के हुन्छ भने पानी आउँदैन।
हजुर हजुर।
तर सकिन्छ भने यस्तै यहाँबाट यस्तै चाहिँ यहाँबाट एउटा यस्तो एङ्गल जोडेर
ठ्याक्क अँ।
राखिसकेपछि यहाँबाट डिल गरेर यस्तै बन्द पनि हुन्छ।
हजुर।
त्यो भयो भने हामीलाई सजिलो। यो चाहिँ हाम्रो के भनेपछि यता पछाडि देखियोस् के, भित्र पोस्टभित्र बसेर मात्रै हुँदैन, चारैपट्टि देख्नु पऱ्यो नि हामीले।
हजुर। हजुर हजुर।
त्यो भएको कारणले यो भेन्टिलेसन राखेको हो।
ए ए।
र यसको लागि पनि के गरिदिनु भने अहिले आउनुहुन्छ होला मिस्त्रीहरू, यसमा आएर एउटा फोल्डिङ के ठ्याक्क ओपन गर्दाखेरि आउट होस् र इन गर्दाखेरि भित्र छोपियोस् भन्ने त्यस्तो तरिकाले गरिदिनु होला।
हजुर हजुर।
अहिले अब भन्नु होला सायद त अब मैले भन्न पर्ने त होइन, मुकेश सरलाई सबै थाहा छ।
हुन्छ। ए
मुकेश सरलाई पनि यसो बिर्सिनु भयो भने यसो चाहिँ सुझाव दिनु होला होइन।
ए भइहाल्छ त। ल।
अब यो चाहिँ यहाँबाट यो राख्नु कारण के भने यो हाम्रो जति पनि बाहिरबाट गाडी आउँछन् भने इन्ट्री गर्ने भित्र नपसोस् भन्नको लागि हामीले यो दुईवटा भेन्टिलेसन झ्यालहरू राखेका हो है।
हजुर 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 हजुर।
अब मिल्छ भने यसको लागि ढोका पनि भनिदिनु होला होइन, किनभने यो ढोका बन्द गरेपछि हामीलाई नै सजिलो हो।
ए अँ अँ
पानी परेको बेला हुरी हावा हुरी आएको बेला पानी भित्र आउँदैन होइन। यो बनाइदिएपछि ढोका लाउने बनाइदिएपछि अब मिल्दैन यस्तै चल्छ भनेपछि अब यस्तै चलाइदिनु पर्ला।
त्यही त।
हाम्रो भनाइ त केही पनि छैन, जति गरिदिनु भयो उहाँले गरिदिनु हो, राम्रो गरिदिएपछि राम्रै हुन्थ्यो भन्ने कुरो हाम्रो हो होइन।
हजुर हजुर। ल अँ एकदम।
ल अरू त खासै केही छैन के अरे। अब यो अब सायद यो आजको यो माथि हालिसकेपछि आज छाइसकेपछि बेलुकी यो सामान चाहिँ भित्र सार्नु पनि मिल्छ होइन।
हजुर हजुर।
यो सामानहरू रनिङ गार्ड आउँछ, रनिङ गार्ड आएपछि दुईजना मिलेर भित्र हाल्नु होला।
ए हुन्छ।
यो अनि यसको यो पुर्नको लागि, दुई तिनजना मान्छे दिन्छु भन्नुभएको छ मुकेश सरले।
हजुर हजुर।
अनि त्यो अब हाम्रो जेसिबी त गइसक्यो भन्नुभयो,
ए गयो है जेसिबी।
जेसिबी गइसक्यो भन्नुभयो। अब त्यहाँबाट अलिकति लिएर यहाँसम्म गरिदियो भने, किनभने यो हाम्रो पोस्टको बचाउको लागि हो, हाम्रो लागि भन्दा भने पोस्ट बचाउ, किनभने यति भएपछि त्यता पानी जान पाएन नि भित्र। आखिरीमा यहाँबाट पानी आयो भने तपाईँको यही खोलिदिन्छ। यो खोलिसकेपछि के हुन्छ, भित्र प्वाल पर्छ।
त्यही त।
भित्र प्वाल भयो भने के गर्छ, यहाँबाट सर्प मुसा किरा भित्र बिची सिची सबै भित्र पस्छ। त्यसको बचाउको लागि पनि अलिअलि यहाँसम्म हो
ए अझै अँ यो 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 बाँकी रहेछ होइन?
यो बाँकी छ, यहाँसम्म, यहाँदेखि आएर हल्का यहाँसम्म, अब यसको ल्याएर यहाँसम्म योसम्म गरिदिनु भयो भने यो हामीलाई धेरै राम्रो हुन्छ। किनभने यति चाहिँ हामीले गरिदियो भने उताबाट हाम्रो सेनिटाइजर यो छ, सेनिटाइजर गर्न आउने मान्छेहरू पनि के हुन्छ त, यहाँबाट गाडी जान पनि सजिलो भयो अहिले त।
एकदम हामी आभारी हुन्थ्यौँ होइन त।
पहिला त कति डाउन थियो, यहाँ जाँदाखेरि गाडीको त्यो तलको के भन्छ ठोकिन्थ्यो, त्यो ठोकिने कारणले अहिले त धेरै सेफ भयो।
ठोकिन्थ्यो होइन?
अझ सकिन्छ भने त्यता पनि मिलाइदिए हुन्थ्यो कि अब त्यता अब हेरौँ के कस्तो छ, पछिको लागि गराउनुहुन्छ होला।
हजुर। ए ठिक छ।
जसो अहिलेको राम्रो यति नै हो।
हजुर।
अब खासै अब यो त आज एकछिन पछाडि पानी हालिदिनुहुन्छ होला। यसलाई पानी हाल्दाखेरि अलिकति 2-4 घन्टा जमाए सकभर सकिन्छ भने त्यो रातभरि जमाए अझै बलियो हुने कुरो हो। यसलाई जति पानी खान सक्यो त्यति बलियो हुने कुरो हो। अब त्यो अहिले मुकेश सरले गरिदिनुहुन्छ होला।
हजुर हजुर।
मुख्य कुरो अरूभन्दा नि यो दुईवटा भेन्टिलेसन राख्नलाई यता चाहिँ हाल्न चाहिँ यो चाहिँ आज हाल्नु भन्नु होला र माथि त्यो सेफ्टीको लागि गरिदिनु होला।
हजुर।
अरू त खासै केही छैन, अहिलेसम्म राम्रै छ, ड्युटी राम्रै भइरहेछ।
ल।
अब ड्युटी जसको लापरवाही पनि छैन, जस भनेअनुसार राम्रै भइरहेछ र अझै पनि राम्रो होस् भन्ने धारणा मेरो रहेको छ।
हुन्छ, एकदम राम्रो दाइ।
धन्यवाद।
ल त दाइ, दाइलाई पनि धन्यवाद। अनि हाम्रो चाहिँ यता हाम्रो यो 2 नम्बर चेकपोस्ट बनिरहेको थियो, त्यहाँबाट सामानहरू चाहिँ सबै यतातिर देख्न सकिन्छ होइन। अलिकति अब व्यवस्थापन गर्नुपर्ने हुन्छ हामीले। यो हाम्रो नयाँ चेकपोस्ट बने पछाडि अन्त सामानहरू यतातिर राखिएको छ।
यो घाँसहरू त नराख्नु।
अनि यसअघि चाहिँ हाम्रो यो जुन गार्डको चेकपोस्ट थियो हो, यो चाहिँ अलिकति भनौँ न जीर्ण अवस्थामा थियो र पनि हामीले रिपेयर गरेर म्यानेज गरेर हामीले आफैले चाहिँ छाएर माथि चाहिँ प्लास्टिक लाएर जस्तापाता लाएर चाहिँ हामी आफैले मिलाएर चलाइरहेको थियौँ। र हाम्रो यहाँ कम्पनीको चाहिँ पदाधिकारीज्यूहरूले अलिकति मध्यनजर गर्दै त्यो कुरालाई यहाँ हाम्रो यो चेक अफिस बनाइदिइसक्नु भएको छ, एकदम दामी बनाइदिनु भएको छ। त्यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ, त्यही भन्न चाहेँ मैले। हिजो भर्खरै यहाँ यो ढलान प्लस यो लेमिनेसनको काम भएको छ। अन्त यहाँ अलिकति यसो पानी जाने ठाउँ छेकेर अब यहाँ म हल्का पानीको चाहिँ व्यवस्था गरिदिन लागिरहेको छु। चट्टसँगले यहाँ चाहिँ हाम्रो पानी पटाउने काम भयो। ट्याक्कसँगले मैले पानी पटाएरै जलमग्न पारिदिएको छु। यहाँ अलिकति छेकेर पानी पटायो भने चाहिँ एकदम स्ट्रङ हुन्छ है। हाम्रो एकजना दाई पनि आउँदै हुनुहुन्छ, हेरौँ यता। हेलो दाई, ओहो ल दाई welcome छ हजुरलाई पनि हाम्रो भ्लगमा।
धन्यवाद।
के छ दाईको खबर?
खबर केही छैन भाइ, ड्युटीमा आएको, ड्युटी गर्दैछु। भाइको चाहिँ के कस्तो छ भनेर बुझ्न आएको चाहिँ हो।
मेरो पनि ठिकठाक छ दाई।
हो
अनि दाई यता हाम्रो चाहिँ चेक अफिस
ल ठिक छ। होइन अलिकति
यस्तो भएको रहेछ होइन, यसो निरीक्षण गरिदिनु होला दाइले।
ज्ञानी भाइहरूलाई मैले सिकाउनुपर्छ र निस्किनु भनेर।
यति गर्नुपर्ने थियो, गरेछन्, राम्रो हो।
पानी सानी पठाइदिएको यो पानीले धोयो भने त यो मजाले जाने रहेछ नि सबै।
ठिक छ। धुने हो नि, धुनुपर्छ नि भाइ।
पुरै क्लिन सेतो हुने रहेछ नि त
भित्र भएर त कटल गएको।
ल अनि अब बिस्तारै बिस्तारै चाडपर्वहरू दाइ आइरहेछ होइन?
भित्रिँदैछन्।
चाडपर्वमा अब हामीले त चाडपर्वमा छुट्टी पाउँदैनौँ, तर पनि हामी चाडपर्वलाई चाहिँ आत्मसात गर्छौँ, मनाउँछौँ, होइन दाइ?
एकदमै।
अरू दुई चार शब्द तपाईँका।
के विषयमा विषयवस्तु आउनु पऱ्यो नि त, त्यत्तिकै दुई चार शब्द के गर्नु त?
होइन, गरिदिनुहोस् न।
अब आज दर्खाने हरितालिकाको महिलाको दिन, कम्पनीको यसपछि दुईवटा खसी काटेर तयारी छन्।
ओहो।
के हो, केही घन्टापछि सुरुवात हुन्छन् खानपिन कार्यक्रम, त्यसपछि राम्रो कार्यक्रम हुन्छन्।
है।
हामी ड्युटीमा छौँ र पनि अब हामी पनि यसो गएर हेरिदिउँला, सहभागी भइदिउँला।
तिमी फुल फुलको फरिया फेर फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिउझी आधा निदाऊ, हो आधा बिउझी आधा निदाऊ। ल सबैजनालाई thank you so much. हाम्रो आजको यो छोटो मिठो बसाइबाट आज चाहिँ बिदा हुन चाहन्छु र हामी फेरि फेरि नेक्स्ट टाइम होइन अर्को भ्लगहरू लिएर आउनेछौँ। आजको भ्लग कस्तो लाग्यो मिठो कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला हामी अर्को भिडियोमा।